Sigue Messi, está en el área Messi, viene atrás, viene el gol de Julio. Yamal. Lovely little check and looking for the top corner.
सन् 2007 को शरद ऋतु, त्यो बेला विश्व फुटबलको राइजिङ स्टार थिए बार्सिलोनाका युवा लियोनल मेस्सी। 20 वर्षको उमेरमा उनी आफ्नो महान यात्राको सुरुवाती दिनमा थिए। त्यही समय उनले खिचाएको एउटा तस्बिर झन्डै 17 वर्षपछि सन् 2024मा भाइरल बन्यो, जति बेला स्पेनले युरोकप जित्यो र त्यसका नायक थिए 17 वर्ष ठिटो लामिन यमाल। फोटोमा मेस्सीले बाथटबमा नुहाइदिँदै गरेको शिशु यमाल नै थिए। फुटबलका करिब सबै उपाधि जितिसकेका मेस्सी आज महान खेलाडीमा गनिन्छन्। उनले नुहाइदिएका ती बालक आज विश्व फुटबलमा सनसनी मच्चाइरहेका युवा स्टार हुन्। उनी आजको राइजिङ स्टार हुन्। यमालले आफ्नो समयका मेस्सी जस्तै स्पेनिस क्लब बार्सिलोनामा जादुमय प्रदर्शन देखाएर संसारलाई मोहित पारिरहेका छन्। यो भिडियो खास गरी अर्जेन्टिना र स्पेन बीचको भिडन्त सुनिश्चित गरेको फाइनलिसिमाको बारेमा हो, तर फोटो देखाइसकेपछि यस पछाडिको कथा पनि छोटोमा भनिहालौँ न त भनेर, किनकि तपाईँले फोटोमा हेरिरहेको शिशु र समर्थकले गोट भन्ने लिजेन्ड चाँडै एक अर्का विरुद्ध मैदान उत्रिँदैछन्, जुन संसारका लागि रोमाञ्चक म्याच हुनेछ। त्यसबारे चर्चा गर्नु अघि मेस्सीले यामालको स्याहार गर्दै गरेको फोटोबारे थोरै जानिहालौँ। तपाईँले फोटो देखिहाल्नुभयो, मेस्सी युवा अनि यमाल शिशु थिए। यो भेट यमाल र मेस्सीबीच कुनै पारिवारिक सम्बन्धका कारण जुरेको थिएन। त्यो बेला क्याटलान समाचार पत्र डायरियो स्पोर्ट र युनिसेफले एउटा प्रोजेक्ट सञ्चालन गरिरहेका रहेछन्। त्यसमा बार्सिलोनाका खेलाडीहरूलाई बालबालिका र तिनका परिवारसँग पोज दिएर फोटो खिच्न लगाइन्थ्यो। फोटो चाहिँ जोआन मोन्टफोर्टले खिच्थे, तर बार्सिलोनाका खेलाडीसँग फोटो खिच्न परिवारहरूले राफाल अर्थात् भाग्य चिट्ठा जित्नु पर्थ्यो। यमालको परिवार मातारोको रोका फोन्डा भन्ने क्षेत्रमा बस्थ्यो। बार्सिलोनाका खेलाडीसँग नाउ क्याम्पमा फोटो खिच्न पाउने गरी त्यहाँ एउटा लक्की ड्र सञ्चालन गरिएको थियो। यमालको परिवारले लक्की ड्र जितेर फोटोसुट पक्का गर्यो। सन् 2007 को शरद ऋतुमा लामिन यमाल र उनकी आमा सिला एभानाले पाहुना टोलीको ड्रेसिङ रुममा लियोनल मेस्सीसँग भेट्ने मौका पाए। यमाल त्यो बेला 6 महिनाका मात्र थिए। मेस्सीले यमाललाई सुमसुम्याउँदा त्यहाँ उपस्थित कसैले पनि सायदै कल्पना गरेका थिए अथवा भनौँ कल्पनै गरेका थिएनन् कि यहाँ एक फुटबल पुस्ताले आफ्नो जिम्मेवारी अर्को पुस्तालाई सुम्पिरहेको छ। फोटोग्राफर मोन्फोर्टका अनुसार मेस्सी धेरै अन्तर्मुखी र लजालु व्यक्ति हुन्। उनी ड्रेसिङ रुममा पुग्दा त्यहाँ एउटा प्लास्टिकको बाथटबमा पानी भरी थियो, त्यसभित्र थिए यमाल। सुरुमा यमाललाई कसरी समात्ने भनेर मेस्सी अल्मलिएका थिए। पछि उनले उनलाई समाए र मायाले सुमसुम्याए। यी दुवैजनाले आफ्नो त्यो पहिलो भेटलाई मैदानमा छिट्टै मुस्कुराउँदै सम्झनेछन् र त्यो भेट फाइनलिसिमाले जुराउनेछ। ल, अब चाहिँ कुरा गरौँ फाइनलिसिमाको। हो, फुटबल हेर्न रमाउनेहरूका लागि एउटा रोमाञ्चक समय आउँदैछ, फाइनलिसिमा, जहाँ हेर्न पाइनेछ फुटबलका दुई महारथी अर्जेन्टिना र स्पेन बीचको बहुप्रतीक्षित महाभिडन्त। कतिपयले यसलाई 37 वर्षे लियोनल मेस्सी र उनीभन्दा दोब्बर कान्छा 17 वर्षे लामिन यमाल बीचको भिडन्त पनि भन्छन्। जे होस्, फाइनलिसिमालाई फिफा विश्वकपपछि अर्को महत्त्वपूर्ण प्रतियोगिता मान्न सकिन्छ। यो प्रतियोगिताको महत्त्व ट्रफीभन्दा ज्यादा किन पनि छ भने सन् 2026मा फिफा विश्वकप हुँदैछ। त्यसअघि उच्च स्तरको टिमसित खेल्नु आफैमा महत्त्वपूर्ण हुन्छ नि। आफ्नो र विपक्षी टिमको क्षमता आँकेर विश्वकपको तयारी गर्ने यसले सघाउ पुर्याउने नै छ। सन् 2022को विश्व च्याम्पियन समेत रहेको अर्जेन्टिना 2024को कोपा अमेरिका विजेता हो। कतार विश्वकपमा प्री क्वार्टर फाइनलबाटै बाहिरिएको स्पेनले 2024मा युरोकप उपाधि उचालेको थियो। फाइनलिसिमामा कोपा अमेरिका र युरोकप विजेता बीच प्रतिष्ठाको लडाइँ हुनेछ। यति बेला फिफा र्याङ्किङमा अर्जेन्टिना 1 नम्बर र स्पेन 2 नम्बरमा छ। नम्बर 1 र नम्बर 2 टिम बीचको प्रतिस्पर्धा रोचक नहुने कुरै भएन। खासमा फाइनलिसिमा कस्तो प्रतियोगिता हो? यसलाई लिएर फुटबल प्रेमीहरू किन उत्साहित छन्? यो प्रतियोगिता जित्नुले कति ठुलो अर्थ राख्छ? म्याचलाई लिएर मेस्सी र यमालको चर्चा किन भइरहेको छ? अब यसबारे पनि जानौँ। अर्को वर्षको मार्चतिर हुन सक्ने फाइनलिसिमाको ठ्याक्कै मिति सार्वजनिक गरिएको छैन, तर युरोपेली फुटबलको नेतृत्व गर्ने युइएफए र दक्षिण अमेरिकी राष्ट्र हेर्ने कोनमेबलका अधिकारीहरूले प्रतियोगिताको औपचारिक तयारी सुरु गरेको खबर छ। युरोपेली फुटबल महासङ्घ युइएफएले आफ्नो वेबसाइटमा पुरुष टिमको फाइनलिसिमाको लागि कोनमेबलका अधिकारीहरूसित पहिलो संस्थागत मिटिङ भएको लेखेको छ। समाचार अनुसार पाराग्वेमा CONMEBOL, UEFA, Argentina football association र रोयल स्पेनिस फुटबल फेडरेसन बीच फाइनलिसिमाले लिएर फेस टु फेस वार्ता भएको छ। यसको अर्थ अब दुई टिमलाई एउटै मैदानमा देख्न पाइने समय नजिकिँदैछ। फाइनलिसिमा के हो त? फाइनलिसिमा एक यस्तो म्याच हो जसमा कोपा अमेरिकाको विजेता र युरोपेली च्याम्पियनसिपमा जित्ने टिमबीच भिडन्त हुन्छ। कोपा अमेरिका 2024 को उपाधि अर्जेन्टिनाले जितेको छ। त्यसैले सन् 2025 मा हुने फाइनलिसिमामा अर्जेन्टिना र स्पेनबीच उपाधि भिडन्त हुनेछ। फाइनलिसिमाको पछिल्लो संस्करण जुन 2022 मा लन्डनमा भएको थियो। आगामी संस्करणको ठ्याक्कै मिति तोकिएको छैन। यसअघि यसै वर्षको जुन वा जुलाईभित्र हुन सक्ने अनुमान थियो, तर अब विश्वकप हुनुभन्दा अगाडि पुग्न सक्ने अनुमान छ। खेल कहाँ खेलाइन्छ भन्ने पनि टुङ्गो लागिसकेको छैन। जहाँ भए पनि दुई सफल टिमबीचको प्रतिस्पर्धा निकै रोचक हुने अनुमान गरिएको छ। फाइनलिसिमा पहिलोपल्ट सन् 1985 मा आयोजना गरिएको थियो, जसमा 1984 को युरोपियन च्याम्पियनसिपको विजेता फ्रान्सको सामना सन् 1983 को कोपा अमेरिका विजेता उरुग्वेसँग भएको थियो। त्यो म्याच फ्रान्सले 2-0 ले आफ्नो पक्षमा पारेको थियो। यसपल्टको फाइनलिसिमा किन पनि रोचक हुनेछ भने कोपा अमेरिका विजेता अर्जेन्टिनामा विश्व विजेता मेस्सी छन्, स्पेनमा युवा सेन्सेसन लामिन यमाल छन्। यसरी हेर्दा मेस्सी विरुद्ध यमाल मैदान उत्रिँदैछन्। संसारभरका फुटबल समर्थकले विश्व फुटबलमा अर्को राजा खोजिरहेका छन्। फाइनलिसिमासँगै नयाँ राजा बन्ने बनाउने एक मौन युद्ध पनि सुरु हुनेछ, यो पक्का छ। यो प्रतिस्पर्धालाई एउटा क्लासिक खेलका रूपमा पनि हेरिएको छ। यो गेमले यमालको बलोन डी ओरको सम्भावना अझ बढाउन सक्छ। यसरी हेर्दा फाइनलिसिमा मेस्सीका लागि भन्दा यमालका लागि बढी महत्त्वपूर्ण छ, किनकि बार्सिलोनाभित्र बलोन डी ओरका लागि दौड तनावपूर्ण छ। ह्यान्सी फ्लिकको टिममा यमाल खम्बा बनेका छन्। उनले 52 खेलमा 16 गोल गरी 21 असिस्ट दिएका छन्। क्लासिको र च्याम्पियन्स लिगको निर्णायक चरणमा उनी चम्केका छन्। तर उनकै टिममेट राफिन्हा पनि बलोन डी ओरका बलियो दावेदारको रूपमा अगाडि आएका छन्। ब्राजिलियन युवा राफिन्हाले बार्सिलोनामा रहेर 60 खेलमा 38 गोल र 23 असिस्ट गरिसकेका छन्। यही प्रदर्शनले उनलाई युरोपको शीर्ष प्रतिस्पर्धामा गोल र असिस्ट दुवैमा अगाडि राखेको छ। यमाल अब स्पेनका लागि नेसन्स लिगमा आफ्नो छाप छोड्न चाहन्छन्। राफिन्हा चाहिँ च्याम्पियन्स लिग र क्लब विश्वकपमा प्रभुत्व जमाउन खोजिरहेका छन्। यी चरणमा गरेको उत्कृष्ट प्रदर्शनले बलोन डी ओरको सम्भावना पनि बढाउन सक्छ। राष्ट्रिय टिममा यमालको प्रवेशसँगै स्पेनले आफूलाई युरोपेली च्याम्पियनसिपको इतिहासमा सबैभन्दा सफल टिम साबित गरिसकेको छ। युरोकप 2024 मा उसले खेलेका सबै म्याच जित्यो। यो आफैमा दुर्लभ थियो। साबिक विजेता इटालीसहित Croatia, Albania, Georgia, Germany, France र इङ्ल्यान्डलाई पाखा लगाउनु उपाधि बाहेकको पनि छुट्टै विशेष उपलब्धि थियो। अर्कातिर विश्वविजेता अर्जेन्टिना लगातार दोस्रोपल्ट कोपा अमेरिकाको उपाधि जितेर फाइनलिसिमाका लागि तयार छ। अर्जेन्टिनाको अहिलेको टिम स्क्वाड कम खतरनाक छैन। क्लबहरूमा समेत चम्किरहेका Julian Alvarez, Lautaro Martinez, Enzo Fernandez, De Paul जस्ता खेलाडीहरू टिममा छन्। अझ अर्जेन्टिनासित काबिल किप्पर इमिलियानो मार्टिनेज छन्। यसरी हेर्दा अर्जेन्टिनामा अनुभवी खेलाडी र अनुभवी प्रतिभाहरूको संयोजन छ। स्पेनको टिममा राइजिङ स्टार लामिन यमाल छन्, जसको प्रदर्शनले संसारभरका दर्शकलाई मोहित पारेको छ। र अर्को कुरा भनेको स्पेनको टिम स्पिरिट पनि हो। स्पेनको स्क्वाड, स्पेनका खेलाडीहरू लगभग बराबरी जस्तै खेल्छन्, उनीहरूको पास बवाल हुन्छ। तर अर्जेन्टिनाको बलियो रक्षा पङ्क्तिसित यमालको तीव्र आक्रमण प्रमुख आकर्षण बन्ने अपेक्षा गरिएको छ। मेस्सी नेतृत्वको अर्जेन्टिना कोपा अमेरिका 2021 को पनि विजेता हो। त्यो सिजनको युरो च्याम्पियन इटालीलाई फाइनलिसिमामा अर्जेन्टिनाले सजिलै हराइदिएको थियो। यसपल्ट उनले युरोपकै सफल र बलियो टिम स्पेनको सामना गर्नेछ। आफूले आदर्श मानेका अर्जेन्टाइन स्टार लियोनल मेस्सीलाई स्पेनिस यङस्टर लामिन यमालले चुनौती दिने भएकाले पनि यो प्रतियोगिता बहुप्रतीक्षित छ। दाहिने खुट्टामा लागेको चोटका कारण मेस्सीले कोपा अमेरिका 2024 को फाइनल पुरा खेल्न पाएनन्। फाइनल खेल्न नपाउँदा बेन्चमा बसेर रुँदै गरेको भिडियोले मेस्सी समर्थकलाई भावुक बनाएको थियो। तर अर्जेन्टिनाले उपाधि जितेकाले समर्थकलाई त्यो भावुक क्षण बिर्सन मद्दत मिल्यो। महिना दिन अघि विश्वकप छनौट खेलमा ब्राजिल विरुद्ध पनि मेस्सी देखिएनन्, तर फाइनल सीमामा उनी देखिने बताइएको छ। उस्तै परे सन् 2026 को विश्वकपमै समेत मेस्सी देखिन सक्छन्, यस्तो अनुमान भइरहेको छ। यता युरोकपदेखि यमाल निरन्तर चम्किरहेका छन्। स्पेनलाई युरोकप फाइनलमा पुर्याउन उनको विशेष योगदान छ। फ्रान्स विरुद्ध उनले गोल नगरेका हुन्थे भने स्पेन रोकिने पक्का थियो, नाकमुनिबाटै उपाधि खोसिन्थ्यो। सेमिफाइनलमा स्पेनका लागि शानदार गोल गर्दै फ्रान्समाथि 2-1 को जित दिलाएपछि यमाल प्रतियोगिताको गोल्डेन बोय भनेर चिनिए। त्यो बेला उनी 16 वर्षका थिए। युरोप प्रतियोगिताको इतिहासमै यमाल सबैभन्दा कान्छा गोलकर्ता समेत बने। आफ्नो 17औं जन्मदिनभन्दा मात्रै 4 दिन, हेर्नुहोस् है, मात्रै 4 दिन अघि गोल गरेर उनले सन् 2004 देखि स्विजरल्यान्डका जोहान फोनलान्थेनले राखेको कीर्तिमानलाई एक वर्षभन्दा बढी फरकले तोडिदिएका थिए। त्यही बेला यमाललाई बच्चा छँदा मेस्सीले नुहाइदिएको तस्बिर भाइरल बनेको थियो। अहिले बार्सिलोनामा पनि यमाल उच्च लयमा छन्। उनलाई फुटबलको नयाँ स्टार बन्ने बाटोमा छन् भन्दा फरक पर्दैन। उस्तै परे यसपल्ट बलोन डिओर जित्न सक्छन्। जे भए पनि आगामी फाइनलिसिमामा मेसी भर्सेस यमाल युद्ध रमाइलो हुने पक्का छ। तपाईँलाई के लाग्छ, यो भिडन्त कुन टिमले कति गोल अन्तरले आफ्नो पक्षमा पार्ला?
शिलापत्र।